जयमसीह। आज 29 जुलाई 2026, तदनुसार 13 साउन 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ समाति रहनु। आज हामी परमेश्वरको वचन भजन 91 को 9 देखि 16 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 91 को 14 र 15लाई जोड दिनुभएको छ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। 14 परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। 15 त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष अघि म घोडा सवार गर्ने एक समूहको सदस्य थिएँ, जहाँ हामी नियमित रूपमा भेला हुन्थ्यौँ। हामी क्याम्पिङ गर्थ्यौँ, घोडामा ट्रेलहरूमा सवार गर्थ्यौँ र परेडहरूमा पनि सहभागी हुन्थ्यौँ। एक विशेष सवारीको क्रममा एउटा घोडा घोडा बोक्ने ट्रेलरबाट अचानक बाहिर भाग्यो। सोचविचार नगरी मैले त्यसको डोरीलाई समातेँ, तर त्यो डोरी मेरो हातबाट चिप्लिँदै गयो र गम्भीर प्रकारले डोरीले पोल्ने घाउ लाग्यो। मेरो चोटको कारण म ट्रेल सवारीमा सहभागी हुन सकिनँ। त्यसैले घन्टौँसम्म म एक्लै बसेर आफ्ना हातहरूको दुखाइ सहँदै बसिरहेँ, जसमा बिस्तारै फोका उठ्न थाले। मैले बुझेँ कि मैले डोरी समातिरहनुको सट्टा त्यसलाई छोडिदिनु पर्थ्यो। मेरो जीवनका अन्य क्षेत्रहरूमा जस्तै मैले पनि परमेश्वरका प्रतिज्ञामा भरोसा गर्नुका सट्टा आफ्नै बलमा सबै कुरा नियन्त्रण गर्न खोजेको रहेछु। मैले मेरो चोट लागेको हातको हत्केलातर्फ हेर्दै गर्दा मैले महसुस गरेँ कि मैले नियन्त्रण गर्ने आफ्नो इच्छालाई छोडेर मेरो जीवनका हरेक क्षेत्रमा परमेश्वरमाथि भरोसा गर्न आवश्यक छ। त्यस प्रकारको आत्मबोधसँगै मैले नयाँ शान्तिको अनुभव पाएँ। मेरा साथीहरू फर्केर आउँदा उनीहरूले मलाई मुस्कुराइरहेको र घर फर्कनको लागि तयारी अवस्थामा भेटे। अब मेरो योजना थियो, मेरो जीवनमा जे जस्तो भए तापनि म परमेश्वरमा भरोसा गर्नेछु। आमेन। आजको विचार, म सधैँ विश्वासयोग्य हुनुहुने परमेश्वरको नियन्त्रणमा आफैलाई समर्पण गर्छु। प्रार्थना। हे स्वर्गीय पिता, हाम्रो जीवनमा तपाईँको उपस्थितिका लागि धन्यवाद। तपाईँको प्रेम, शक्ति र बुद्धि सधैँ हामीसँग उपलब्ध छ भन्ने कुराको बारेमा हामीलाई सचेत गराउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेनिस ग्रेग प्रेस्ली, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय, असल र खराब समयमा परमेश्वरमा भरोसा गर्नको निम्ति।